गाईजात्रा मनाउने परम्परा अहिले समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्ने महत्त्वपूर्ण पर्वका रूपमा विकास भइरहेको छ। सार्वजनिक रूपमा विविध कार्यक्रम गर्ने र वर्षभरिका राजनीतिक सामाजिक विकृति विरुद्ध व्यङ्ग्यात्मक ढङ्गले आम नागरिकलाई मनोरञ्जन दिनु गाईजात्राको अर्को विशेषता हो। गाईजात्राको अवसरमा हुने सार्वजनिक कार्यक्रममा कलाकारले दलका नेता तथा समाजमा देखिएका समस्या र प्रवृत्तिमाथि चोटिलो व्यङ्ग्य प्रहार गर्छन्, जुन प्रहार गाईजात्रा बाहेक अरू समयमा वर्जित जस्तै ठानिन्छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
तपाईँहरू नचनी कुरा हेर्छु। हाम्रो त कुरै।
मुलुकको संस्कृति र परम्परालाई आत्मसात गर्दै गरिने यस्ता व्यङ्ग्यात्मक प्रस्तुतिले जनसाधारणलाई मनोरञ्जन मात्र प्रदान गर्दैन, राजनीतिक विसङ्गति, सामाजिक विसङ्गति र कुरीति सुधारका लागि नैतिक दबाव समेत दिन्छ।
अहिले देशका स्थापित हास्य कलाकारहरूले राजनीतिक विसङ्गति, सामाजिक विसङ्गति, कुरीतिमाथि व्यङ्ग्य प्रहार गर्ने, विशेष गरेर राजनीतिक असन्तुष्टिहरू पनि व्यक्त गर्न पाइन्छ। त्यसो त लोकतन्त्र छ, अहिले बोल्न पाइन्छ, तर यसपटक चाहिँ यस्तो पर्वमा चाहिँ अझ विशेष मानिसहरूले आशा गर्छन्। त्यस कारणले गर्दा यसको धार्मिक, सांस्कृतिक, राजनैतिक र आर्थिक सब पक्षसँग यो जोडिएको छ जस्तो लाग्छ।
गाईजात्रामा यसैगरी शासक, व्यवस्था र प्रणाली विरुद्ध व्यङ्ग्यात्मक प्रदर्शन गरिने भएकै कारण 2017 पुस 1 गतेको शाही कुपछि तत्कालीन सरकारले यस्ता कार्यक्रममाथि प्रतिबन्ध नै लगाएको थियो। तर अहिले कलाकारहरूले निर्धक्कसँग राजनीतिक दलका नेताको प्रवृत्ति प्रस्तुति केन्द्रित भद्र गोजपेच गर्ने गरेका छन्। यो दिन खुलेआम बोल्न पाइने, सबैको गल्ती औल्याउन पाइने र नराम्रा पक्ष सुधारका लागि सम्बद्ध पक्षले दबाव पर्ने भएकाले कलाकारहरू पनि यस्ता कार्यक्रम महत्त्वपूर्ण साबित हुने गरेको ठान्छन्।
पहिला पहिला पञ्चायतकालको बेलामा बोल्न पाइँदैन थियो, एकदम स्ट्रिक्ट थियो। तर यो गाईजात्राको दिन मात्रै चाहिँ हामी खुलेआम बोल्न पाउँथ्यौँ। त्यस कारणले गर्दा त्यो गाईजात्रा भनेर रह्यो। राजनीतिले नै चलिरहेको छ देश, होइन? त्यस कारणले गर्दाखेरि जो छ सरकारमा, सरकार पक्षमा जो छ त्यसलाई त नराम्रो काम गरेकोलाई त इङ्गित गर्नु परि नै हाल्यो। यसको सबभन्दा मेन कुरा चाहिँ मान्छेलाई हँसाउनु, मान्छेलाई खुसी पार्नु नै यसको मेन उद्देश्य हो।
गाईजात्रा पर्व काठमाडौँ उपत्यका लगायत काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, दोलखा, खोटाङ, भोजपुर, सङ्खुवासभा, इलाम, सुनसरी, मोरङ, पर्सा, मकवानपुर, कास्की लगायत जिल्ला पुराना बस्तीहरूमा मनाइन्छ र यी हरेक बस्तीमा मनाइने गाईजात्राको महत्त्व र परम्परा समान छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।